यो अब अविश्वासको प्रस्ताव कहिले दर्ता गर्नुहुन्छ? अब अहिलेको यो सरकार जुन छ,
होइन, अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने अहिले छैन। उहाँहरूले यो संख्या दर्ता भइसकेपछि अल्पमतमा परेको उहाँहरूलाई थाहा भइसकेको छ। त्यस कारणले हामी केही समय आशा गर्छौँ नैतिकताको रूपमा उहाँहरूले चाहिँ छोड्नुहुन्छ भन्ने हामी एक दुई दिन हामी प्रतीक्षा गर्छौँ।
अनि हिजो अस्ति तपाईँहरूले भिम आचार्यलाई भनेर चाहिँ के भन्छ मुख्यमन्त्री बनाउने भनेर निवेदन दिनुभएको थियो।
यदि त्यस्तो नभएको अवस्थामा के हुन्छ?
अहिले चाहिँ अब उहाँहरूलाई नै हटाउनको लागि के गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
होइन, त्यो पार्टी लाइनको हिसाबले हामीले त्यति बेला यता र उता पक्षधरता देखाएको हो। उहाँले लाइन छोडिसकेको हुनाले उहाँ पनि अब प्रतिगामी कितामा नै यो व्यवस्था संसदलाई समाप्त पार्ने कितामा उभिनु भएको हुनाले हामीले अहिले चाहिँ उहाँको विपक्षमा हामी उभिनु परेको हो।
यो अब यसको चाहिँ मुख्यमन्त्रीको दावेदार तपाईँलाई भनिरहेको छ, कति सदस्य मन्त्रीमण्डल बनाउने भनेर तयारी छ?
होइन, अब यो त दावेदार त होइन, अब यो गठबन्धनको सरकार अब देशैभरि बनिरहेको सन्दर्भमा अरू घटकले चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारको जिम्मेवारी पाइसकेको हुनाले अब माधव नेपाल पक्ष यो एकीकृत समाजवादी पार्टीको चाहिँ काहीँ पनि सरकारको नेतृत्व नबनेको हुनाले यो चाहिँ आशा गरेका हुन्। अहिले नै मैले अब कति सदस्य भन्ने त्यो चाहिँ परिकल्पना गर्न मिल्दैन, गरेको छैन।
तपाईँको राजनीतिक यात्रा के हो त? योभन्दा अगाडि के गर्नुहुन्छ अब?
जस्तो अर्को कुरा नि, हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताहरू 10 जना भन्दा बढ्ने भन्नुभएको थियो होइन, के छ सम्भावना, के छ?
हजुर, सम्भावना अब अरू केही अब 5-7 जना साथीहरूसँग कुरा भइरहेछ। उहाँहरूले चाहिँ ठाडो इन्कारी नगरेको कुराकानी चलिरहेको आफ्नो जिल्लाका साथीहरूसँग सोध्नुपर्ने भएको हुनाले उहाँले जवाफ दिनुभएको छैन। त्यसमा केही अब सबै नभए पनि केही साथीहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
यो सरकार गठनको प्रक्रिया कहिले सुरु हुन्छ?
अब 23 गते मात्रै हामीलाई यो दल छनौट हो। यो दल छनौट पछिको हामीलाई आधिकारिक रूपमा प्रमाणपत्र दिने भयो। त्यसपछि मात्रै हाम्रो सरकारी रूपमा हाम्रो कागजपत्रहरू चल्ने भएको हुनाले त्यस पछाडि नै हुन्छ। अब यसै दिन त भन्न सकिँदैन।
तपाईँहरू यो स्थितिमा आउनुभयो होइन, जस्तो यति लामो सङ्घर्ष गरेर बनाएको पार्टी आज तपाईँहरूले यहाँ आएर अलग दल रोज्नुभयो, मन कस्तो कस्तो भएको छ कि छैन?
होइन, त्यो हामी सबैले अब यहाँ चर्चामा पनि आएको छ, केपी ओलीले भन्दा बाहिर बस्नेहरूले अब यहाँ मेरा वरिपरि धेरै चाहिँ कामरेडहरू हुनुहुन्छ, उहाँहरूले धेरै केपी ओली भन्दा धेरै लामो, त्यो लामो भन्नाले 1-2 वर्षको मात्रै होइन, 10, 15, 20 वर्ष अगाडिदेखि यो पार्टी बनाउनको लागि त्यो फेरि सजिलो समय भयो होइन, अत्यन्तै कठिन समयमा चाहिँ उहाँहरूले दुःख मेहनत गरेर बनाउनु, हाम्रोले पनि त्यसमा धेरै दुःख मेहनत गरेको हुनाले पार्टी विभाजन पनि हामीलाई प्रिय छैन। हामीले नयाँ पार्टी खोल्नुपर्ने, एमाले छोड्नुपर्ने त्यो हामीलाई प्रिय त छैन, तर हामीलाई जबरजस्ती केपी ओलीले निकालेको हुनाले अब हामी त्यतिकै पलायन भएर पनि बस्न सकेनौँ। त्यस कारणले यो हाम्रो बाध्यता हो।
यो जुन अहिलेको सरकार
होइन, यसमा हाम्रो दाबीको कुरा छैन। हामी सहमति पूर्ण ढङ्गले यो अहिलेको प्रतिगामी कदमको विरुद्धमा हामी चाहिँ निरङ्कुशताको विरुद्धमा हामी लागिरहेको हुनाले हाम्रो चुनावसम्म पनि सहयात्रा गर्नुपर्ने भन्ने हाम्रो निष्कर्ष निस्केको हुनाले सल्लाहका साथ हामी चाहिँ निर्णय पुग्छौँ। उछिना पाछिन गरेर हामी दाबी गर्दैनौँ।
सरकारको गठबन्धनमा अरू पार्टीको मान्छेहरू पनि हुन्छन् कि यो तपाईँको जुन 5 दलीय गठबन्धन त्यो मात्रै हुन्छ?
त्यो क्षेत्र प्रदेश अनुसारको फरक फरक हुन सक्छ। अब मूल रूपमा चाहिँ अब त्यही 5 दलीय हुने भयो, तर विभिन्न प्रदेशमा अरू हाम्रो मान्यतासँग सहमत हुन सक्ने, अब पछाडिका कार्यक्रमहरूमा सहमत हुन सक्ने अरू पनि थपिन सक्नुहुन्छ।
तपाईँ नै मुख्यमन्त्री बन्नुहुन्छ भने
आचार्यले राजीनामा दिएन भने के गर्नुहुन्छ हजुर?
अब
केही सहमति भएको छ मान्यज्यू अहिलेसम्म?
अहिलेसम्म यसमा हामीले प्रारम्भिक छलफल गरेका छौँ। प्रारम्भिक छलफलमा हामीले एउटा चाहिँ कुरा गरेका छौँ, हामी सामूहिक ढङ्गले साझा निष्कर्ष निकालेर केन्द्रीय नेताहरूलाई पनि हामीले धेरै दुःख कष्ट नदिने, हामी आफैले सहमतिले प्रस्ताव गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ।
सरकार पूर्व प्रवक्ताले
कुनै सम्भावना नदिइसकेपछि फुटाएर फुटाउने तर दिने होइन, फुटाउने अनि फेरि आफै चाहिँ अगाडि बढ्ने उहाँहरूको नियतका साथ यो अन्तिम प्रयास हो, त्यो काम लाग्नेवाला छैन।
गठबन्धनमा हजुरकै नाममा सहमति भएको हो यो खाले प्रारम्भिक।
हजुर, गठबन्धनको बीचमा, गठबन्धनका नेताहरूको बीचमा चाहिँ सहमति भएको छ।
ढुङ्गेलजी, एउटा कुरा सोधिराख्नु भएको छ, बाई the way भिम आचर्यले राजीनामा दिन मान्नु भएन, के गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त बाध्यतात्मक संवैधानिक बाध्यता छ। उहाँले एक महिनामा उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने एउटा बाध्यता छ। अब त्यो पर्खिन पनि हामी सक्छौँ। त्योभन्दा अगाडि दलको बैठक बसेर हामी अगाडि नै चाहिँ हामी संयुक्त रूपमा हामीले चाहिँ अविश्वासको प्रस्तावको बाटो वा त उहाँको राजीनामा माग्ने बाटोमा पनि हामी जान सक्छौँ।
हजुरले भन्नुभएको थियो कि यो भदौ महिना कट्दैन उसको सरकार, अनि उहाँको 30 दिनको बाटो पर्खिनु हो भने त भदौ महिना कट्छ नि।
हामी एक दुई दिनले फरक होला, हामीले अलिकति अझै पनि हिजो हामीसँगै रहनु भएको हुनाले अझै अलिकति छेउछाउमा उहाँको कुनाकानीमा नैतिकता होला भन्ने हामीलाई अलिकति विश्वास भएको हुनाले उहाँले अगाडि नै राजीनामा दिनुहुन्छ भन्ने लागेको। केपी ओलीको सङ्गतमा धेरै बिग्रिनु भने त्यसलाई पनि हामी ठेगान लगाउने उपाय खोज्छौँ।
उहाँ 23 गते उहाँले।